दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा। आज हामीले एउटा दुःखद भिडियो प्रस्तुत गरिरहेका छौँ। केही समय अगाडि कतारमा चाहिँ झुक्याएर पेट बोकाउने कपुर बम र ललिता परियारको घटना तपाईँहरूले हेरिसक्नु भएको छ। त्यस्तै घटना चाहिँ अहिले झापाको बुद्ध शान्ति गाउँपालिकामा पनि घटेको छ। फ्रेममा देख्नुभयो कि जो बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ झुक्याएर पेट बोकाए एकजना युवकले र अहिले उहाँ फरार भएपछि बहिनी मिडियामा आउनुभएको छ। के के भएको हो यो सम्पूर्ण कुराहरू हामी बहिनीसँगै गर्दैछौँ। ढिलो नगरी हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार तपाईँलाई, हजुरको परिचय भनिदिनुहोस्।
नमस्ते। मेरो अनुषा रसाइली हो।
अनुसार रसाइली होइन, के भएको तपाईँको सबै कुरा भनिदिनुहोस् त सुरुबाट।
हजुर। अब 4 वर्षभन्दा अगाडि म दुबई गएको थिएँ होइन।
हजुर
अनि दुबई गएपछि अब त्यहाँ अब काम गर्दै जाँदाखेरि चाहिँ क्लिनरमा गएको थिएँ। अनि काम गर्दै जाँदाखेरि चाहिँ एकजना फेसबुकमा नुर खान भन्नेसँग भेट भयो होइन।
हजुर।
अनि त्यसपछि अब गफ गर्दै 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 जाँदाखेरि चाहिँ अब लभ पऱ्यो। अब लभ परेपछि चाहिँ अब उसले विश्वास दिलाएर माया गरेको थियो होइन। अब माया गर्दै जाँदाखेरि चाहिँ अब भेटघाट हुने ओर्ने, अब यताउता हिँड्ने ओर्ने सबै भएको थियो होइन। अनि त्यसपछि चाहिँ अब उहाँसँग भेट्ने ओर्ने जाँदा ओर्दा शुक्रबारको दिन छुट्टी हुँदाखेरि पनि उहाँलाई भेट्न जान्थेँ। अनि अब त्यसरी भेट्दै जाँदाखेरि चाहिँ अब प्रेग्नेन्ट भयो होइन। अनि प्रेग्नेन्ट भएपछि चाहिँ अब उहाँलाई मैले भनेँ, अब म त यस्तो यस्तो भएको छु भनेर भन्दाखेरि चाहिँ अनि उहाँले त अब भन्नुभयो, अब यस्तो उस्तो भनेर, अब यस्तो खानु उस्तो खानु भनेर भन्नुभएको थियो होइन।
यो चाहिँ कहिलेको कुरा हो त्यो पनि भनिदिनुहोस् त।
अब यो 4 वर्ष अगाडिको।
हजुर, 4 वर्ष पहिला। हजुर।
हजुर। अनि त्यसो भन्दाखेरि चाहिँ अनि अब उहाँले चाहिँ अब के भन्नुभयो भने, ल ठिक छ नेपाल जाऊ होइन। अब नेपाल गएपछि चाहिँ अब यस्तो यस्तो गर्नु भनेर भन्नुभएको थियो। अनि मैले भनेँ अब म त अब घर त सिधै जानु सक्दिनँ।
भनौँ भने तपाईँ जब प्रेग्नेन्ट हुनुभयो त्यो पछि चाहिँ उहाँले तपाईँलाई नेपाल जानु भनेर भन्नुभयो होइन?
हजुर। अँ, त्यसो भन्नुभयो। मैले त उहाँलाई सुनाएको थिएँ होइन। अब त्यसो भन्दाखेरि चाहिँ अब उहाँले पनि धेरै त उयो अब वास्ता खासै गरे जस्तो भएन प्रेग्नेन्ट हुँदाखेरि चाहिँ। अनि त्यसपछि अनि नेपाल जाऊ भनेर भन्नुभयो। अनि नेपाल गएपछि काठमाडौँमा म तिमीलाई उयो कोठा भाडा दिएर अनि मान्छेहरू राखेर यताउता राखेर म सबै थोक व्यवस्था मिलाइदिन्छु भन्नुभयो। अनि मैले भनेँ तपाईँले त्यस्तो गर्नुहुन्न होला, ढाँट्नु भएको होला भनेर भन्दाखेरि चाहिँ उहाँले होइन हुन्छ म सबै थोक गरिदिन्छु भनेर भन्नुभएको थियो। अनि त्यसपछि अनि अब कम्पनीले पनि अब थाहा पाएपछि चाहिँ अनि को हो केटा कसो हो भनेर भन्नुभयो। अनि मैले कम्पनीलाई भनेँ अब मेरै यस्तो श्रीमान हो भनेर भनेँ होइन।
हजुर।
अनि त्यसपछि अनि भन्दाखेरि अनि कम्पनीले पठाउनु भयो। अनि पठाएपछि चाहिँ अनि काठमाडौँ आइसक्दा अब मैले कन्ट्याक्ट गरेँ उहाँलाई। अनि म काठमाडौँ आइसकेँ भनेर भनेँ। अनि त्यसपछि उहाँले मलाई पैसा पठाइदिनु भएको थियो 20,000 रुपियाँ। अनि त्यसपछि अनि पठाइदिँदाखेरि चाहिँ यसले यस्तो यस्तो गर्नु भन्नुभयो। अनि मैले भनेँ तपाईँलाई कोठा भाडाहरू खोजिदिन्छु यताउता भनेर भन्नुभएको थियो भनेर भन्दाखेरि अब त्यस्तो खासै वास्ता गर्नु भएन कि म नेपाल आइसक्दाखेरि।
यस्तो यस्तो गर्नु भन्नाले चाहिँ के गर्नुभयो तपाईँ?
अब के भन्छ अब काठमाडौँ उयो कोठा भाडा लगाइदिन्छु यताउता भन्दाखेरि चाहिँ मैले भनेँ खै तपाईँले भन्नुभएको भनेर भन्दाखेरि चाहिँ अनि अब उहाँले वास्तै गर्नु भएन खासै होइन।
त्यो पैसाले चाहिँ के गर्नु भन्नुभयो तपाईँले?
अब के गर्नु भन्नुभयो, अब मेडिकलहरू यताउता हस्पिटलहरू देखाउनु भन्नुभएको थियो। अनि त्यसो भन्दाखेरि चाहिँ अनि अब मैले अब त्यहाँ कोठा भाडामा म 7 दिन बसेँ उता काठमाडौँमा पनि रुम भाडामा। अनि होटलमा बस्दाखेरि चाहिँ अनि अब त्यति पैसाले के हुन्छ र भन्ने भयो। अनि मैले भाइलाई फोन गरेर बोलाएँ, म काठमाडौँ आइसकेँ भनेर भनेँ। भाइ आयो होइन। अनि भाइ आइसकेपछि म घरमा आएँ। अनि घरमा आएपछि चाहिँ अनि अब कसैलाई भनिनँ, अब त्यत्तिकै चुप लागेर बसेँ। अनि चुप लागेर बस्दाखेरि चाहिँ अब दसैँको बेलामा अब उयो दिदीहरू भाउजूहरू आउनुभएको थियो। अनि मलाई देखेर अनि शङ्का गर्नुभयो। अनि शङ्का गर्दाखेरि चाहिँ अनि के भन्छ भाउजूहरू आएर भोलिपल्ट आएर सोध्नुभयो के हो यस्तो यस्तो पो छ क्या हो भन्नुभयो। अनि अँ हो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि अब त्यतिखेर अनि अब अर्कोपल्ट चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ अनि अब त्यतिखेर महिना पुगिसकेको थियो। अनि
भनौँ तपाईँ यहाँ आउँदा चाहिँ 7-8 महिनाको गर्भ भएको थियो नि?
अँ हो त्यति भएको थियो।
हजुर।
अनि अब डेट पुगिसकेको थियो। अनि अब त्यसो भइसकेपछि चाहिँ अनि अब बिएनसी लग्यो। अनि बिएनसी लगेपछि चाहिँ अनि अब नानी भयो भन्नुभयो। अनि मैले नुर उसलाई नानीको बाबालाई पनि नुरलाई पनि मैले पठाइदिएँ फोटो होइन, छोरी भयो भनेर भन्दाखेरि ए राम्रै हो भनेर भन्नुभयो। अनि उहाँको साथीहरूलाई पनि मैले भनेँ नुरको छोरी भएको छ भनेर भनेँ होइन, सुनाइदिनु पनि भनेर भनेँ। अनि सुनाएको पनि अरे, अनि ए राम्रै हो त भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि अब घर परिवारले थाहा पाएपछि चाहिँ अनि अब मलाई बाहिर बाहिरै राख्नुभयो। अब हजुर, अनि नानी जन्मेपछि त्यसरी भनेर भन्नुभयो।
तपाईँको घर परिवारले नानी जन्मियो जब होइन, कसको भनेर सोध्नुभयो तपाईँहरूलाई होइन?
अनि यस्तो यस्तो भन्दाखेरि चाहिँ अनि म बाहिर बाहिरै बसेँ। अब 6-7 महिनासम्म म बाहिरै बसेँ। अब फुपूकोमा बसेँ, भाउजूहरूकोमा बसेँ। अनि त्यसपछि अब गाउँमा पनि थाहा भयो। अनि थाहा भएपछि चाहिँ अनि अब यस्तो यस्तो भएर आएको रहेछ भन्दाखेरि अनि अब मम्मी बाबाले पनि अब यसै पनि उयो उसै पनि उयो होस्, बरु घरमै ल्याएर राख्नु, अब पछि जे गर्नु गरिन्छ भनेर भन्नुभयो होइन। अनि अब घर आइसक्दाखेरि चाहिँ अब दुनियाँले मलाई कति थोक भनेको छन् होइन। अब भन्यो भने अनि अब आफ्नै गल्ती हो, हुन चाहिँ अब सहेर बस्नु पर्यो।
त्यहाँ त अलिकति तपाईँले महसुस लाग्छ नि मेरो पनि गल्ती हो, म कमाउन गएकी हो, प्रेम गर्न गएकी होइन।
अनि हो, मेरो पनि गल्ती हो, मैले भनेको छुइनँ कि म मेरो गल्ती छैन भनेर, मेरो धेरै गल्ती छ होइन।
हो।
अनि अब त्यसरी भन्दाखेरि गाउँमा पनि धेरै थोक भने, अब यस्तो उस्तो अब दुनियाँको नानी बोकेर आयो यस्तो उस्तो भनेर भन्नुभयो। अनि मैले भने होइन, यो दुनियाँको होइन, अब नानीको बाबासँग कन्ट्याक्ट भइरहेछ, अब धेरै थोक ढाँटे, अब पैसाहरू पनि पठाउँदैछ भनेर भने। अब किनभने गाउँको मान्छेहरूलाई त भन्नु पऱ्यो नि त। अनि त्यसो भन्दाखेरि चाहिँ अनि अब ए हो र हो र भनेर भन्नुभयो। अनि सबैले भने कहिले आउँछ कहिले आउँछ भन्दाखेरि आउनुहुन्छ भनेर भने। अब मान्छेहरूले पनि अब कति थोक नराम्रो भन्नुभयो। अनि माइतमा बसेर पनि अब हो त्यसरी धेरै भन्नुभएको छ होइन।
कसको बच्चा कसको बच्चा भनेर सोध्ने धेरै हुनुभयो होला होइन?
अब सहेर बसेको छु, अब सहेर बसेर अनि अब त्यति गरिसकेर चाहिँ अनि अब सबैलाई अब थाहा भइसकेको थियो। अनि अब चुप लागेर बसेँ। अनि फेरि अनि ऊ नेपाल आएको रहेछ मलाई थाहा नदिकन। अनि थाहा न अनि मैले उसको फेसबुकमा गएर अब उहाँ गाउँको मान्छेहरूको सबैको मैले हेरेँ, डिटेलमा हेरेपछि चाहिँ अनि एकजना दाइ भेटेँ होइन, कतारमा हुनुहुन्छ।
तपाईँको श्रीमान।
अनि त्यो दाइलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएर यस्तो यस्तो भन्दाखेरि त्यो दाइले पनि विश्वास गर्नुभएको थिएन। अनि जब अनि नुरलाई फोन गरेर चाहिँ सोद्धाखेरि अनि यस्तो यस्तो भनेर भन्दाखेरि ऊ ए ऊ त त्यसरी बोल्छ भनेर भन्नुभयो। अनि पछि गएर मैले सबै अब त्यो उयो भोइस रेकर्डहरू अब उयो भिडियो कलहरू गरेको गरेको मैले सबै पठाइदिएपछि चाहिँ
ए भनेपछि नुरले चाहिँ यो ऊ चाहिँ मेरो श्रीमती होइन, नानी होइन भन्ने खालको कुरा गर्नुभयो?
होइन नानी चाहिँ होइन भनेर भनेको छैन होइन उसले। जस्ट अब उसले चाहिँ अब नानी चाहिँ होइन भनेर चाहिँ भनेको छैन होइन। अब सबैलाई थाहा छँदैछ अब नानी बाबाकै जस्तो अनुहार छ, अब उसले नानी चाहिँ छ होइन चाहिँ भनेर भनेको छैन। अब खै अब उसको के हो कसो हो मलाई थाहा छैन होइन। अब उसले के गर्नुलाई चाहिँ अब हामीलाई लगेर राख्नु नसकेको होला, अब के हो, अब त्यो गाउँ छिमेकमा पनि उनीहरूको त्यस्तै हुन्छ भनेर। अनि मैले के भनेँ भने अब उसले मलाई कन्ट्याक्टमा फोन गरेर अनि उसले के भन्यो भने गाउँमा किन हल्ला गर्नु खोजेको, अब मिडिया ल्याउँछौ भने ल्याऊ, अब पुलिसहरू ल्याउँछौ भने ल्याऊ, हुनेवाला चाहिँ केही छैन भनेर भन्नुभयो होइन।
नुरले?
त्यसो भन्नुभयो। अनि मैले भने अब आउनु, आएर अब 1-2 महिना बस्नु, अनि त्यसपछि गाउँ छिमेकको पनि बोली बन्द हुन्छ भनेर भने मैले। अनि ल म आउँछु भनेर भन्नुभयो। अनि नानीको बर्थडे, अब नानीको बर्थडेको दिन अब हप्ता दिन थियो जस्तो भनेमा अनि मैले भने नानीको बर्थडे आउँदैछ आउनु भनेर भने। अनि ल ल म आउँछु भनेर भन्नुभयो। अनि त्यो फोन गर्दाखेरि चाहिँ किन नआउनु भएको भन्दाखेरि उहाँले चाहिँ पैसा छैन भन्नुभयो। अनि मैले भने ल ठिक छ, पैसा छैन भने म पैसा पनि पठाइदिन्छु भनेर भने होइन। अनि ल आउँछु आउँछु भनेर भन्नुभयो। अनि त्यहाँदेखि फेरि आउनु भएन। अनि किन नआउनु भएको भन्दाखेरि चाहिँ अब खै अब ऊ अब के भन्नुहुन्छ कसो भन्नुहुन्छ अब त्यो त्यसो भन्दाखेरि चाहिँ अब म आउँदिनँ भनेर भन्नुभयो।
के भन्नुहुन्छ त्यसो भने?
अनि किन चाहिँ आश देखाउनु भएको दिदीहरूलाई पनि अब भाइहरूलाई सबैलाई आउँछु आउँछु भनेर भन्दाखेरि चाहिँ त्यसपछि फेरि कन्ट्याक्ट टुटाइदिनु भयो। अनि टुटाएपछि नम्बरहरू सबै सिमहरू चेन्ज गर्नुभएको रहेछ। अनि सिमहरू चेन्ज गर्दाखेरि अनि 1-2 महिनापछि फेरि मैले अनि अब त्यो कतारकै दाइलाई यस्तो यस्तो भयो दाइ, अब नुरले त अब कन्ट्याक्ट टुटायो, अब केही हुँदैन, अब वडा अध्यक्ष अब यहाँ दाइ हुनुहुन्छ एकजना होइन, अब हाम्रै दाइ, अब उहाँले चाहिँ अब यस्तो पाराले हुँदैन, नानीको जिन्दगीको कुरा हो, भविष्यको कुरा हो, अब त्यसो गरेर भएन भने मिडियामा जानुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ अनि ल भनेर भने। अनि उहाँ दाइले पनि अब डिएसपीहरूलाई को कोलाई फोन गर्नुभएको थियो। अनि त्यसपछि अनि गर्दाखेरि अनि मेर्सियाको पुलिस थानामा पनि फोन गर्दाखेरि ल आउनु तपाईँहरू भनेर भन्नुभएको थियो होइन।
तपाईँको श्रीमानको ठाउँ चाहिँ भनौँ मिर्चिया हो। नाम चाहिँ के हो तपाईँको श्रीमानको पुरा नाम?
मिर्चिया नुरखान, मिर्चिया उयो कल्याणपुर अनि चिकना बोक्रा भन्ने 6 नम्बर हो।
नुरखान। मिर्चिया कुन ठाउँमा? ठाउँमा।
अनि त्यसो भन्दाखेरि चाहिँ अनि मैले भने नुरलाई, अनि अब जे हुनु भइहाल्यो, अब म जे गर्छु कसो गर्छु त्यो म अब गर्छु भन्दाखेरि चाहिँ अनि त्यसपछि अनि त्यहाँदेखि कन्ट्याक्ट टुटाइदिनु भएको थियो। अनि त्यसपछि अनि मैले फेरि अनि त्यो दाइलाई फोन गरेर अनि उहाँको गाउँको वडा अध्यक्षलाई त्यो दाइलाई नम्बर मागेर वडा अध्यक्षसँग अनि त्यहाँ दाइलाई नम्बर दिएँ। अनि नम्बर दिएपछि वडा अध्यक्षले फोन उठाउनु भयो। अनि त्यसपछि चाहिँ अनि पुलिसहरूलाई उयो गरेर त्यो उयो सिफारिस लेखाएर आउँदाखेरि चाहिँ अनि पुलिस पनि जानुभएको थियो अरे।
हजुर।
अनि त्यसपछि मलाई फोन गरेर के भन्नुभयो भने किन तिमीले यस्तो गरेको भन्दाखेरि वडा अध्यक्षले कराउँदाखेरि त्यो गाउँमा गएर अनि मलाई साथीको नम्बर साथीलाई कन्ट्याक्ट गराएर अनि मेरो नम्बर मागेर अनि फोन गर्नुभएको थियो उहाँले।
हजुर।
अनि बोलेँ, अनि अब को हो के हो भनेर भन्दाखेरि म अनु हो यताउता भनेर भने। अब उसले नाम त अनु नै भनेर बोलाउँछ, प्रायः घरमा नाम अनु नै बोलाउनुहुन्छ होइन। अनि त्यसरी भन्दाखेरि चाहिँ अनि कहाँबाट आज सम्झिनु भयो भनेर भन्दाखेरि चाहिँ अनि अब बिस्तारै बोल्दै जाँदाखेरि चाहिँ अनि किन तिमीले यस्तो गरेको, अब वडा अध्यक्षहरू घरमा आएको थिए भनेर भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अनि मैले भनेँ अब तपाईँले अब यति गर्दाखेरि पनि तपाईँले उयो गर्नु भएन भने अब म चाहिँ तपाईँले नै भन्नुभएको होइन कहाँ जान्छौ के गर्छौ गर भनेर भन्नुभयो नि, त्यही भएर मैले गरेको भनेर भनेँ।
हजुर।
अनि त्यसपछि अनि उहाँले चाहिँ के भन्नुभयो भने नि तिमीलाई नानी हेर्नु गाह्रो भएको रहेछ, अब नानी मलाई नै देऊ, मै पढाउँछु मै हुर्काउँछु भन्नुभयो होइन। अनि मैले भने गाह्रो भएको भए 4-4 वर्षसम्म दुनियाँको भनाइ खाँदै दुनियाँको कति थोक सहेर चाहिँ म माइतमा बस्ने थिइनँ होला होइन भनेर भन्दाखेरि चाहिँ अनि अब ल ठिक छ, त्यो ठुलो मान्छे पनि लिएर आउँछु म, अनि अब उयो के भन्छ यताको ठुलो मान्छेहरू लिएर आउँछु अनि बसेर कुरा गर्नुपर्छ भन्नुभयो।
हजुर। हजुर।
अनि दाईको पनि नम्बर मैले सेन्ड गरिदिएको थिएँ, अनि दाईलाई पनि कुरा गर्नुभयो, त्यसरी नै भन्नुभयो म आउँछु आउँछु भनेर भन्नुभयो। अनि अब ल आउनु नि त भनेर भन्यो। अनि कहिले आउनुहुन्छ भन्दाखेरि अब हामी नै उता आउँछौँ भनेर भनेको थिएँ र पनि टेर्नु भएन होइन।
हजुर।
अनि उहाँको चाहिँ अब घरमा चाहिँ बाउआमा मात्रै रहेछन्, अनि दाई आउनुहुन्छ डिसेम्बरमा, अनि त्यसपछि म दाईलाई पनि भनेर अनि लिएर आउँछु भनेर भन्नुभएको थियो। अनि दसैँभन्दा अगाडि अनि त्यसरी बोल्दै जाँदाखेरि चाहिँ अनि भरे फेरि कन्ट्याक्ट टुटाउनु भयो। अनि कन्ट्याक्ट टुटाएपछि चाहिँ अनि त्यही भएर अनि म यहाँ उयो गरेर मिडियामा आएको।
त्यो पछि चाहिँ उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ तपाईँबाट?
सम्पर्क बिन दुइटै नम्बरमा फोन गर्दा ओर्दाखेरि पनि लाग्दैन। अनि पछि जाँदाखेरि चाहिँ थाहा पाइयो बिहे गरेछ उसले। अनि अस्ति भर्खरै छोरी पनि जन्मेको छ अरे उसको।
अर्को बिहे गरिसक्नु भएको छ फेरि?
अनि अब ससुरालीतिर पनि सबैले
यो सबै तपाईँलाई चाहिँ यस्तो हालतमा पुर्याएको छु भन्ने उहाँलाई थाहा भयो, फेरि अर्को बिहे गर्नुभएको?
भित्र अब गाउँलेहरूलाई मैले फोन गर्दा उहाँकै साथीहरूले गर्दाखेरि चाहिँ अब थाहा नदिकन भित्रभित्रै बिहे गरेको रहेछन् होइन, साथीभाइहरूलाई पनि थाहा भएन अरे। अनि पछि गएर अब यो मिडियामा आइसकेपछि चाहिँ अनि के कारण रहेछ भन्दाखेरि यस्तो रहेछ, यस्तो काम बिगारेको रहेछ भनेर चाहिँ अनि उयो गरेको। अनि ससुरा
भनेपछि ती अर्की युवती जसलाई बिहे गरेको छ उसले नुरुले होइन, ती युवतीलाई नि झुक्याएर नै बिहे गरेको हो त, मेरो पहिलो विवाह छैन भनेर?
हजुर हजुर झुक्क्याएर नै बिहे गरेको, केही यस्तो उस्तो केही थाहा दिएनछन्। अनि साथीभाइहरूलाई पनि कसैलाई भनेको रहेन रहेछन्। अनि अहिले चाहिँ ससुरालीतिरबाट पनि धेरै उयो गर्दैछन् अरे। अब थाहा पाइसकेपछि चाहिँ अब मेरो छोरीलाई बिहे गराइदियो, अब बिहे गरेपछि अब नानी नभएको भए चाहिँ डिभोर्स गरिदिन्थे, अब अहिले नानी छ, अब के गर्नु खोजेको भनेर त्यस्तो त्यस्तो कुरा गर्दैछन्।
यो थाहा पाइसकेपछि तपाईँ मिडियामा गएपछि?
अनि अब आमाहरूले पनि त्यो केटीले ढाँटेको भनेर भन्नुभएको रहेछ मलाई होइन। अब ढाँटेको भए चाहिँ म टाढो टाढोको मान्छेहरूलाई किन यस्तो साह्रो अर्काको छोराहरूलाई पनि त बेइज्जत त गर्नु हुँदैन नि त।
हो हो
अब आफूलाई त्यस्तो परेको छ, उसले त्यस्तो गरेको छ, अब हुन त एकजनाको मात्रै होइन दुई दुईजनाको गल्ती हो यो कुरा चाहिँ।
हो, तपाईँको पनि गल्ती छ, तपाईँ नै कमाउन जानुभएको।
अब तर अब नानीलाई किन पछि गएर नराम्रो बनाउनु भनेर मात्रै मैले यस्तो गरेको हो, नानीको लागि मात्रै हो, नानीको लागि जन्म दर्ता बनाइदियोस् होइन।
नानीको लागि चाहिँ तपाईँले मिडियामा आउनुभएको, जन्मदर्ता बनाउनका।
अब म माइतमा बसेर कति दुःख पाएको छु, के गरेको छु भनेर मात्रै मैले उयो गरेको। अब उहाँहरूले चाहिँ अब कति थोक भनेको होला, अब
कतिका दुःखहरू तपाईँले झेल्नुभयो त
धेरै सहेको छु नि, अब के भन्नु र। अब 4-4 वर्ष बसेर माइतमा बसेर अब दुनियाँले भन्छ कति थोक भन्छ होइन, र पनि अब बाहिर बाहिर त हाँसेर हिँड्नुपर्छ, भित्र त अब कसले देखाउँछ र दुःख।
माइतमा बस्दाखेरि? कस्ता कस्ता गाली गलोजहरू अथवा भन्ने भन्नाइहरू कस्ता कस्ता भन्नुहुन्छ?
ए कति भन्छ भन्छ, अब यो झन् मिडियामा आइसक्दा त झन् कतिले कति थोक भनेको होला। अब त्यो त अब कसलाई कसको भाग्यमा कस्तो हुन्छ भनेर त कसैलाई थाहा हुँदैन नि।
तपाईँ त्यसरी पेट बोकेर 8 महिनाको गर्भ लिएर आउनुभयो होइन, आएर तपाईँको नानी भइसकेपछि धेरैजना अब गाउँले भयो अथवा धेरैजना मानिसहरूले चाहिँ तपाईँलाई अब कसको बच्चा भन्ने खालका प्रश्नहरू धेरै भयो होला होइन, अथवा बुवा बेघरको बच्चा जन्मियो भन्ने खालका भयो होला।
हजुर
तपाईँ रोइ पनि राख्नु भएको छ, दर्शकहरूले के हेरिराख्नु भएको छ, उहाँले अब विश्वास गर्नुभयो, प्रेम गर्नुभयो, तर उहाँको प्रेमले चाहिँ अहिले यसरी धोका पाएको छ अथवा जो प्रेमी हुनुहुन्छ उहाँले अहिले उहाँलाई बिचली बनाउनु भएको छ। अहिले 3 वर्षको नानी पनि छ उहाँसँग, तर प्रेमीले चाहिँ फेरि अर्कै बिहे गर्नुभएछ। उहाँलाई अहिलेसम्म पनि भनौँ प्रेमीले स्वीकार्नु भएको छैन।
यत्रो हेरेर पनि ऊ अहिलेसम्म कन्ट्याक्टमा पनि आएको छैन।
उहाँले पनि केही सपना देख्नु भएको थियो होइन, उहाँसँग अब चोखो माया गरेर नै होइन तपाईँले गर्नुभएको थियो, तर तपाईँले गरेको मायाको त कुनै अर्थ नै भइदिएन, उल्टो।
अब 4-4 वर्षसम्म अब माइतमा बसेर म बाउहरूसँग जान्थेँ होला, उयो गर्थेँ होला, किनभने अब नानीलाई हेर्दै बसेको हो नि त म, किनभने ऊ आउँछ आउँछ भनेर म बसेको थिएँ।
हजुर।
तर कतिले अब मिडियामा आइसक्दा कतिले कति थोक भनेको छ होला होइन।
हजुर।
अब
तर भित्री पीडा तपाईँ आफैलाई थाहा छ होइन? तपाईँले अब चोखो माया गर्नुभएको थियो, विश्वास गर्नुभएको थियो, उसले नुरले पनि यस्तो गर्छ भनेर तपाईँले कहिले पनि सोच्नु भएको थिएन, तर उसले त नसोचेको गरिदियो।
थाहा छ। अँ
जस्तो अब अहिले आएर त झन् यत्रो धेरै दुःख पीडा कष्ट सहेर पनि तपाईँले नानी हुर्काइराख्नु भएको छ होइन। अब अहिले आएर झन् उसैको पर्खाइमा, जसको पर्खाइमा तपाईँ बस्नुभयो उसले नै अर्की युवती ल्याएछ, बिहे नै गरिसकेर छोरी समेत जन्मिसकेको रहेछ होइन। तपाईँको मनमा पीडा कति धेरै छ, चोट कति धेरै छ, कसले के भने भनिराख्नु भएको छ, रोइ पनि राख्नु भएको छ होइन। जस्तो अब तपाईँले धेरै अब बेला बेला सम्झिँदाखेरि अब नानीले नै तपाईँलाई धेरै भुलाउने गरेको छ नि होइन,
नानीको लागि मात्रै हो। सबैले भन्छन् विदेश जाऊ यताउता भनेर भन्छन् होइन, र पनि म मेरो नानी छोडेर त म जानु पनि सक्दिनँ। अब
अब चाहिँ जस्तै के त उसको नानीको नागरिकता, ए नागरिकता भन्दा चाहिँ जन्मदर्ता मात्रै बनाउनुको लागि तपाईँले यसो गर्नुभएको हो कि हक अधिकार
जन्मदर्ता उसको हक दिलाइदिनुलाई मैले खोजेको हो। पछि गएर उसलाई पनि अब स्कुल पढ्ने बेला भयो, स्कुल जाँदैछ, जन्मदर्ता खोज्छ ओर्छ। अब पछि गएर उसलाई अब ए यो त यस्तो विदेशबाट बोकेर आएको नानी हो, यस्तो उस्तो नभनोस् भनेर मात्रै हो।
समाजले नभन्नुहोस्, अरू कसैले नभन्नुहोस् भनेर तपाईँले उसको हकको लागि चाहिँ अहिले तपाईँ मिडियामा आउनु भएको छ होइन?
उसलाई चित्त नदुखोस् होइन।
जस्तै अब तपाईँ अब उसँगै उसले लग्यो ल म स्वीकार्छु भन्यो भने उसँग गएर बस्ने कि नबस्ने?
म बस्दिनँ, मेरो छोरीको मात्रै हक चाहिएको, मलाई अरू केही चाहिएको होइन।
तपाईँ उसँग नबस्ने अब, किनभने तपाईँको यो चोखो मायालाई चाहिँ उसले विश्वासघात गरेको छ, विश्वासलाई घात गरेको छ होइन?
म बस्दिनँ उसँग। अँ
अर्की श्रीमती ल्याइसकेको छ, फेरि नानी पनि भइसकेको छ होइन? जस्तै अब तपाईँले भनौँ न नचाहेको कुरा भयो, अब दुबईमा तपाईँले अब कमाउन पनि जानुभयो, तीमाथि अब अविवाहित हुनुहुन्थ्यो तपाईँ पनि, ऊ पनि अविवाहित भएको कारणले प्रेम भयो तपाईँहरूमा, उसले अब विश्वास दिलायो म बिहे नै गर्छु भनेर अब तपाईँमाथि शारीरिक सम्बन्ध राख्यो, तपाईँको गर्भ बस्यो, तर जब नेपाल पठाएपछि ऊ मान्छे बिचल्ली भयो होइन?
अँ 2-3 महिना कन्ट्याक्टमा आउने जाने हो त्यस्तैहरू गरिराख्ने, तर आउनु चाहिँ नखोज्ने। अब यहाँ आएको थियो भने त हामी त काटेर मारेर त गर्दिन थियौँ होला त।
हजुर।
त्यही हो, गाउँ समाजमा चाहिँ बाउ यो हो भनेर चाहिँ चिनाइदिएको भए चाहिँ यस्तो हुँदैन थियो।
जे पनि तपाईँको माग भने ऊ यहाँ आएर म उसको बाउ हो भनेर जन्मदर्ता बनाइदियोस्, त्यो पछि नानीले पाउने अधिकार दिएर ऊ जाओस्, म बेग्लै बसेर गरी खान्छु भन्ने नै हो तपाईँको, नानी हुर्काएर बस्छु भन्ने नै हो,
अँ अँ त्यही हो। अँ अँ त्यही हो। अँ नानी हुर्काएरै बस्छु, तर नानी चाहिँ म दिँदिनँ।
नानी चाहिँ उसलाई नदिने।
अँ म दिन्न। म कति दुःख गरेर माइतमा बसेर कसले चाहिँ भनेको छैन र मलाई कति थोक भनेको छैन, र पनि ए हुन्छ भनेर एउटा सुन्छु ओर्छु हिँड्छु आफ्नै बाटो, किनभने आफ्नै गल्ती छ नि त कि।
हजुर हजुर हजुर। होइन, तपाईँले त अब चाही चाही गल्ती गर्नु भएन, तपाईँले नै उसले अब झुक्याएर चाहिँ अब आश्वासन दिए होइन, म प्रेम गर्छु नै भने अब तपाईँलाई श्रीमती बनाउँछु नै भनेर तपाईँमाथि शारीरिक भनौँ सम्बन्ध राखे तपाईँलाई, नत्र भने तपाईँले नि त त्यसो गर्नुहुन्न थियो होला नि त।
अब मेरो गल्तीले गर्दाखेरि
तपाईँले त अब लाइफ टाइम सोचेर होइन, जिन्दगीभरको साथी सोचेर नै त्यसो गर्नुभयो।
हुँदैन थियो।
के भन्नुभयो नाम चाहिँ उहाँको?
नुर खान
नुर खानजीले पनि कृपया हेरिराख्नु भएको छ भने तपाईँ सम्पर्कमा जति सक्दो छिटो आइदिनु होला, अथवा दर्शकबिन जतिजनाले हेरिराख्नु भएको छ, हामीले स्क्रिनमा नुर खानको फोटो पनि राखेका छौँ, स्क्रिनमा देख्न सक्नुहुन्छ र हाम्रो नम्बर पनि त्यहाँ राखिएको छ। कृपया तपाईँहरू कसैले चाहिँ उहाँलाई कहीँ देख्नु भएमा हामीलाई सम्पर्क गरिदिनु होला र नुर खानले हेरिराख्नु भएको छ भने तपाईँ जति सक्दो छिटो चाहिँ उहाँको सम्पर्कमा आइदिनु होला अथवा हामीलाई सम्पर्क गर्नुहोला। र तपाईँको छोरी अहिले 3 वर्षको भइसक्नु भएको छ, उहाँको जन्मदर्ता बनाउनको लागि चाहिँ अहिले ढिलाइ भइसकेको कारणले गर्दा उहाँले उहाँको जन्मदर्ता र उसले पाउने अधिकार दिनु पर्यो मात्र भनेर माग गर्नुभएको छ। उहाँ तपाईँसँग नबस्ने भनेर भन्नुभएको छ, अथवा के गर्नुहुन्छ तपाईँहरू दुईजनामा सरसल्लाह गर्नुहोला, अथवा हामीलाई पनि तपाईँ सम्पर्क गरेर हाम्रो मिडियामा पनि तपाईँले आफ्ना कुरा नै राख्न पाउनुहुन्छ अथवा सक्नुहुनेछ। अनि तपाईँले प्रहरीमा उजुरी चाहिँ दिनुभएको छैन?
दिएको हो दिनु चाहिँ, अनि पुलिसहरू पनि जानुभएको थियो अरे, घरमा हुनुहुन्न थियो अरे कि।
ए भनेपछि ऊ फरार हुनुहुन्छ होइन?
अँ ससुरालीमा पनि छैन अरे। अब उहाँबाट मलाई फोन गर्नुभएको थियो होइन, उहाँबाट पनि उहाँको साथीभाइहरूले, किनभने उसले गल्ती गरेको छ, अब नानी अब उसकै हो, त्यही भएर ऊ भागी हिँडिरहेछ भनेर भन्नुहुँदैछ। अब पुलिसहरूले त्यहाँदेखि चाहिँ अब
अब नानी त उसैको त हो नि, अब होइन भने त तपाईँले यसरी आएर बोल्ने आँटै गर्नुहुन्न थियो होला होइन?
अँ
अथवा धेरै अथवा स्वास्थ्य परीक्षणका अहिले डिजिटल युगमा धेरै कुराहरू छन्, त्योबाट चेकिङ गर्न पनि सकियो होइन? तपाईँ त्यसमा पनि तयार हो? तयार हुनुहुन्छ?
अँ म त्यसमा उयो छु। अब उहाँले उसको नानी होइन भने पनि जे गर्दा पनि हुन्छ, किनभने यत्रो टाढो अब अर्काको गाउँको मान्छेहरूलाई म किन उयो गर्नु सक्थेँ भने म यतैतिरको भन्थेँ होला, किनभने उसकै हो, उसले नै उयो गरेको, अब अरूसँग त मैले गरेको त होइन नि त।
हो, हुन्छ होइन त? हो हो हो,
अब त्यस्तो कुराहरू त बेइज्जत भएर बसेर त्यसरी के पाउनु र, छोरी मान्छेले माइतमा बसेर दुःख गरेर बसे,
होइन, हुन्छ।
मलाई पनि त रहर छैन नि माइतमा बस्ने।
हजुर, ठिक छ। तपाईँले धेरै दुःख पाउनुभयो होइन, समाजमा अब नानी जन्म्यो तर कसको नानी भन्ने खालका धेरै प्रश्नहरू उठे। ती सबै कुराहरूलाई झेल्दै तपाईँले चाहिँ तिनीहरूबाट चाहिँ पन्सिँदै अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ। तर तपाईँलाई चाहिँ जो नुर खान हुनुहुन्छ उहाँले अहिले धोका दिनुभएको छ र अहिले उहाँ फरार हुनुहुन्छ। कृपया कसैले देखेमा चाहिँ स्क्रिनमा राखेका व्यक्तिलाई कसैले देखेमा हामीलाई सम्पर्क गरिदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा चाहिँ तपाईँहरूले खबर गरिदिनु होला। र नुर खानले यदि हेर्दै हुनुहुन्छ भने कृपया हामी यो विषयलाई अब फलोअप गरि नै रहनेछौँ। तपाईँलाई हामी जसरी भए पनि जहाँ भए पनि अवश्य पनि निकाल्छौँ। त्यही भएर तपाईँ अहिले नै सम्पर्कमा आइदिन पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ भन्दै अहिलेको लागि बिदा हुन्छौँ। हवस् त, धन्यवाद। चिन्ता नगर्नु होला है त।
यो हुँदैन।